बुवा चाहिँ अब प्राविधिक होइसिन्थ्यो।
हजुर हजुर।
अब म चाहिँ अलिकति चाहिँ लडाकु हुने, अलि इन्फेन्ट्री, हाम्रो यो इन्फेन्ट्री भन्ने थियो, म चाहिँ इन्फेन्ट्रीमा गएँ।
हजुर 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 हजुर।
करिब फेरि हामी 2056 साल वैशाख 1 गते नारायणी राजदरबारमा हाम्रो स्थानान्तरण भयो दरबारमा।
ए दरबारमा पनि भयो होइन यहाँहरू?
अनि दरबारमा गएपछि म चाहिँ त्यतिखेर प्रबन्ध अधिकृत थिएँ, त्यही पुरानो गोरखगढको।
हजुर हजुर
अनि त्यहाँ मैले मेरो प्रबन्ध अधिकृतको काम जिम्मेवारी गर्दा गर्दै अब राजपरिवारको दुःखद घटना सुनेपछि
हजुर हजुर।
धेरै चिन्तित र सिएनएनबाट
सोच्नु भएको थियो सेनाले हामीलाई पनि हात हाल्छ नि माओवादीहरूले, त्यस्तो सुरक्षा थ्रेट आउला भन्ने चाहिँ त्यो कल्पना गर्नुहुन्थ्यो कहिलेकाहीँ?
अब यो म चाहिँ त्यसपछि त्यतिखेर माओवादीले पनि आफ्नै एफएम चलाइरहेको थियो, तिनीहरूको पनि मोनिटरमा यसरी दाङ हान्यो, यो भयो ऊ भयो, यति लुट्यो भन्ने कुरो चाहिँ हामीले पनि सुनेका थियौँ।
हजुर हजुर। त्यहाँ आउँथ्यो नि रेडियो त्यति बेला?
आउँथ्यो शान्ति, डिजास्टर अनि अन्तिम लडाइँ हो कि होइन।
ए
भनेपछि अब लडाइँ भएपछि त अब हामी लडाइँ खेल्नै हामीले चाहिँ त्यही तालिम गरिरहेछौँ भने हामीलाई त्यस्तो अब भोलि हान्यो अब के गर्ने भन्ने त्यहाँ त्यस्तो चाहिँ आएन, त्यहाँ खटाइयो। अनि त्यो ठाउँमा म जाँदाखेरि लगभग चाहिँ 100जना केटा 100जना केटी, 200जना माओवादीहरू त्यहाँ आएर जस्तो लडाइँ लडेका, जस्तो दाङ हानेका, जुम्ला हानेको।
200 जना दाङ हानेको त्यति बेला चर्चित चर्चित कमान्डरहरू।
यहाँ पनि मेरो अपरेसन सुरु भयो।
हजुर
अब यहाँबाट चाहिँ हाम्रो यो स्थानीय अब नयाँ बानेश्वर, पुरानो बानेश्वर, त्यतिखेर सर्च एन्ड डिस्ट्रोय भन्ने अपरेसन हुन्थ्यो, खोज्दा यो हुन्थ्यो सहरी एरियामा।
हजुर। ए बजारमा पनि हुन्थ्यो होइन त्यस्तो? सहरी एरियामा पनि?
घाइते कोही पनि भएन, त्यस्तो भएन।
ए घाइते कोही पनि थिएन।
हाम्रो राम्रो लडाइँ खेल्यो त्यहाँ। देशलाई परेको बेला त एकजुट हुनु पऱ्यो नि होइन। नेपालै रहे नेपाली रहने त हो नि, नेपालै नभए कसरी नेपाली हुन्छ होइन।
हजुर।
त्यो कुरो आउँछ कि सबभन्दा ठुलो कुरो होइन। अब यहाँ चाहिँ के भयो भने ओदामा पुग्नु भए अहिले जति पनि हेर्दाखेरि ओदामा पुगेका मान्छे सबै भ्रष्टाचार।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी एक विशेष कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ नेपाली सेनाका मेजर राजेश थापा क्षेत्री सर हुनुहुन्छ। उहाँ भर्खरै मात्रै अवकाश लिएर बसिरहनु भएको छ। विशेष त उहाँ लामो समयसम्म नेपाली सेनामा रहेर तत्कालीन शाही नेपाली सेना हुँदाखेरि भर्ना भई नेपाली सेनाबाट चाहिँ अवकाश लिएर अहिले आफ्नै कार्यमा व्यस्त हुनुहुन्छ। सरलाई म स्वागत गर्न चाहन्छु हाम्रो यो सुनौलो टिभीमा।
नमस्ते, यो हाम्रो सुनौलो टिभीलाई र मेरो यो उहाँको समय दिएर मलाई एउटा अन्तर्वार्ता सानो छोटो कुराकानी गरौँ भन्ने भएको भएर म उहाँलाई धन्यवाद दिन चाहन्छु।
विशेष त सरको यो गलामा पनि केही समस्या छ, यो विशेष अहिले यो वायुमण्डलमा केही प्रदूषण अनि विभिन्न कारणले होइन, पानी पनि आएको छ, मौसम चेन्जको कारणले पनि होला समस्या हुँदाहुँदै पनि हामी कुराकानी गरिरहेका छौँ। र पनि त्यस्तो असहज त सरलाई छैन नि अहिले, त्यति अप्ठ्यारो त भएको छैन?
अहिले अब त्यो अहिलेको यो अलिकति यो हावापानीले गर्दाखेरि धुलो यस्तो गर्दा अलि समस्या त अब त्यस्तो अलि थियो, अहिले अलि ठिकै छ भन्नुपर्दा।
सरको जन्म चाहिँ काठमाडौँमै भयो अथवा चाहिँ बाहिर कुनै जिल्लाबाट चाहिँ काठमाडौँ आउनुभएपछि कस्तो हो?
हो, म चाहिँ 2027 साल साउनमा म जन्मेको हो।
हजुर,
म जन्मे चाहिँ भरतपुरमा हो, चितवनमा।
चितवनमा। हजुर हजुर।
हजुर,
चितवनमा यहाँहरू पुर्ख्यौली चितवनै हो अथवा कहीँबाट आउनुभएको थियो कि कस्तो थियो?
हाम्रो पुर्खौली चाहिँ पाल्पाको गोर्खेकोट भन्ने गाउँमा, त्यो ठाउँबाट चाहिँ मेरो पुर्खा जिजुबुवाहरू सबै त्यहीँ जन्म भएको हो। र पछि चाहिँ त्यहाँबाट चाहिँ बसाइसराई गर्दाखेरि हामी चाहिँ नवलपरासीमा 16 नम्बर भन्ने अमरापुरी, अहिले त नगरपालिका भयो, अहिले 17मा, अहिले हाम्रो त्यहाँ पुर्खौली सम्पत्ति छ केही जग्गा जमिनहरू।
हजुर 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 हजुर। यहाँको त्यो चाहिँ बाल्यकाल चाहिँ कस्तो रह्यो? त्यति बेला चाहिँ कसरी बिताउनुहुन्थ्यो त्यो बाल्यकाल? काठमाडौँमा बिताउनु भयो अथवा चितवनमै चाहिँ यहाँ रहनुभयो? बाल्यकालको अवस्थामा कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ किन जन्म त्यहाँ भए पनि तर मेरो चाहिँ पढाइ कर्म चाहिँ मेरो चाहिँ काठमाडौँमै भएको हो।
हजुर हजुर
अब मेरो बुवा पनि पहिला तत्कालीन शाही नेपाली सेनामा प्राविधिक उसमा प्राविधिकमा भर्ना भएको थियो।
हजुर हजुर।
मेरो बुवा चाहिँ अटोमोबाइल इन्जिनियर हुनुहुन्थ्यो।
ए हजुर
उहाँले चाहिँ 2024 सालमा नेपाली सेना, शाही नेपाली सेनामा भर्ना हुनुभयो।
हजुर।
त्यसपछि मेरो पनि यतै बसाइ, हामी सेनाको उसमा क्वार्टर थियो, त्यहाँ हुँदाखेरि डल्लो भन्ने ठाउँमा, त्यहाँबाट चाहिँ मेरो चाहिँ म आनन्दकुटी पढे हो।
ए
मेरो स्कुल लाइफ चाहिँ आनन्दकुटी हो।
हजुर हजुर। त्यो व्यतीत गर्दाखेरि, त्यो बाल्यकाल व्यतीत गर्दाखेरि त यहाँ उसो भए विशेष त सैनिक परिवारकै बच्चा बच्चीहरूसँग खेलेर त्यसरी नै बिताउनु भयो होला होइन, कस्तो थियो?
हो, किनभने अब मिलिट्री क्वार्टरमा सेनाको क्वार्टर थियो, त्यो क्वार्टरमा बस्दाखेरि हाम्रो रहन सहन सबै खेलहरू सबै चाहिँ किनभने अब सेनासँगै सम्बन्धित भएर अब साथीभाइहरू अहिले कोही अधिकृत छन्, कोही जरसाब छन्, हुँदाखेरि हाम्रो बाल्यकाल चाहिँ त्यसरी नै बितेको हो।
हजुर हजुर। यहाँ त अब विशेष त अब सैन्य क्षेत्रसँग अब धेरै निकट हुनुभयो सानै बच्चैदेखि, त्यस कारणले पनि यो सैनिक क्षेत्रमा प्रवेशको लागि यहाँको इच्छा आयो होला। र यहाँको प्रेरणा चाहिँ खास यहाँको पिता हुनुहुन्छ अथवा चाहिँ आफै यहाँले स्वविवेकले नै आर्मी क्षेत्र रोज्नुभयो, कस्तो थियो त्यति बेला?
हो, त्यो मलाई चाहिँ अब जब बाल्यकालबाट मेरो जब बोली फुट्यो, फुट्दाखेरि चाहिँ हामी दुई भाइ हौँ।
हजुर।
अब म चाहिँ सेनामा जान्छु अनि अर्को भाइ चाहिँ पाइलट हुन्छु भन्थ्यो।
ए
अब म चाहिँ सेनैमै भएँ, भाइ चाहिँ पाइलटमा छन् तिनी।
उहाँ चाहिँ सँगै बसेर पढ्नुभयो अथवा चाहिँ सैनिक जुन चाहिँ तपाईँहरूको परिवारहरू अथवा सैनिक स्कुल नै थियो यहाँले पढ्ने?
त्यतिखेर सैनिक स्कुल भन्ने थिएन, त्यतिखेर हाम्रो पालामा चाहिँ यो सुपिङ कलेज भन्ने हेटौँडामा थियो।
हजुर हजुर। ए हजुर।
पछि यहाँ स्थानान्तरण भएर भक्तपुर सल्लाहगारीमा सर्यो। अनि सर्दाखेरि म त अब बाहिर कलेज उसमा पढ्थेँ क्याम्पसमा, त्यतिखेर क्याम्पस भन्ने चलन थियो रत्न राज्यमा, त्यहाँबाट गरेर अनि म चाहिँ यता भर्ना भएँ।
ए हजुर। भाइ चाहिँ पाइलट नै बन्नुभयो?
भाइ पनि उसले चाहिँ स्कुलिङ चाहिँ आनन्दकुटी नै भयो, पछि ऊ चाहिँ दार्जिलिङ गयो, सेन्ट ऊ चाहिँ गोथल्समा पढेर पछि ऊ यहाँ आएर अनि उसले आइएससी गरेर अनि ऊ चाहिँ पाइलट पढ्न अमेरिका गयो।
हजुर हजुर। हजुर चाहिँ खास चाहिँ त्यति बेलादेखि नै अब म चाहिँ सेना नै बन्छु भन्ने नै भयो प्रण होइन?
अब सानैदेखि चाहिँ अब बाउबाजेहरू सबैजना सेनामा भएको भएर एउटा देश नरेशको सेवा गर्ने र त्यतिखेर राजाको सिन्दुर लाउने भन्ने एउटा चलन थियो।
हजुर हजुर।
त्यही भएर चाहिँ अब श्री 5 सरकारको जागिर खायो भने राम्रो हुन्छ र अब हाम्रो पुर्खौली नै पहिले सेनामा भएको भएर देश नरेशको चाहिँ सेवा गर्ने भन्ने हाम्रो भित्रैदेखि त्यो भावना
त्यति बेला बुवाले पनि त्यो प्रेरणा दिनुहुन्थ्यो चाहिँ सेनामा बन्नुपर्छ अथवा सेना भनेको यस्तो हो उस्तो भनेर?
हो। बुवा चाहिँ अब प्राविधिक होइसिन्थ्यो, अब म चाहिँ अलिकति चाहिँ लडाकु हुने, अलि इन्फेन्ट्री, हाम्रो यो इन्फेन्ट्री भन्ने थियो, म चाहिँ इन्फेन्ट्रीमा गएँ।
हजुर हजुर। हजुर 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 हजुर
करिब 18-19 महिनाको तालिम गरेँ। म 2047 साल मङ्सिरको चाहिँ 27 गते चाहिँ नेपाली सेनामा प्रवेश गरे हो।
हजुर हजुर।
अनि त्यसमा क्रममा चाहिँ हाम्रो चाहिँ लगभग 18-19 महिना चाहिँ तालिम गरियो।
लामै तालिम हुँदो रहेछ है त्यति बेला।
लामो तालिम गरेर त्यसपछि सहायक सेनानी दर्जामा म चाहिँ पासिङ आउट भयो।
यहाँ चाहिँ अब त्यति बेला भर्ना हुने बेलामा हुन त चाहिँ अधिकृत लेभलमा चाहिँ भर्ना हुनेको लर्को अथवा चाहिँ त्यो प्रतिस्पर्धा कतिको धेरै थियो त्यति बेला पनि अधिकृत लेभलमा प्रतिस्पर्धा राम्रै हुन्थ्यो?
त्यतिखेर अब राम्रै थियो। अब श्री 5 सरकारको अब त्यतिखेर शाही सेना भनेपछि एउटा इज्जत थियो। त्यतिखेर शाही नेपाली सेनामा जागिर खानु भनेको एउटा चाहिँ राजाको सिन्दुर लाउने भनेको कुरो चाहिँ सर्वमान्य भनौँ न पर पुर्खाबाट राम्रो मानिन्थ्यो।
हजुर हजुर। हजुर हजुर हजुर।
र नेपाली सेनालाई चाहिँ नेपालमा चाहिँ सबै जनताको तर्फबाट पनि सर्वमान्य नै छ।
त्यो कस्तो थियो तपाईँलाई, कतिको प्रतिस्पर्धा गरेर चाहिँ नाम निकाल्न पर्ने अवस्था थियो कि सहजै थियो कि कस्तो थियो?
सहजै त अब त्यस्तो कुरो हुँदैन, त्यसमा चाहिँ केही सेनाले जाँच दिने प्रक्रियाहरू हुन्छ हैन।
हजुर हजुर।
अब त्यसमा सबभन्दा पहिला शारीरिक हुन्छ, त्यसपछि आएर एउटा अध्ययन भनौँ न शैक्षिक, त्यसमा चाहिँ आइए अथवा +2 गरे हुनु पर्यो।
हजुर।
अनि त्यसपछि आएर चाहिँ अब आर्मीको आइओ, टिओ, जिटिओ भन्ने यो विभिन्न विषयमा चाहिँ लिखित परीक्षाहरू हुन्थ्यो। त्यसमा त्यो परीक्षा पास गर्नु पर्थ्यो र प्रत्येक स्टेपमा पास हुँदै गएपछि अनि दोस्रो चरणको परीक्षा उसमा पनि हामीले चाहिँ पास गर्दै जानु पर्थ्यो। र नेपाली सेना यस्तो संस्था हो कि अब यसमा चाहिँ मान्छेको धेरै भनाइ के छ भने पावर भनेर आफूमा पनि गट्स हुनुपर्छ हैन, लिखित कुरोहरू आफ्नो शारीरिक कुरोहरू चाहिँ ठिक हुनु पर्यो।
र त्यस्तो थिएन।
भन्सुन चल्ने त्यस्तो थिएन त्यति बेला?
र त्यसमा चाहिँ अब पहिला हेर्दाखेरि राजनीतिक परिवेश लागेको छ, अब कुनै नराम्रो उसमा भनौँ न पार्टीमा हिँडेको छ कि भन्ने त्यस्तो कुरो चाहिँ पुलिसिङ रिपोर्ट हुन्थ्यो र अहिले जस्तो होइन, र त्यो रिपोर्ट हुन्थ्यो।
हजुर हजुर।
त्यो कुरोहरू सबै छानबिन भएर गरिसकेपछि बल्ल अनि नाम आउँथ्यो।
सङ्ख्या कतिको धेरै थियो चाहिँ कोटाभन्दा?
अब हाम्रो पालामा चाहिँ लगभग 1700 जनाले दरखास्त गरेको थियो।
ए हजुर हजुर।
1700 गर्दाखेरि हामी नाम पूर्ण निकाल्दाखेरि 108 जनाको निकालेको थियो, 108 जना निकालेको थियो।
1700मा 108 जना होइन?
र म चाहिँ
त्यति बेला पनि आकर्षण थियो होइन सबै सेनाको अधिकृत?
त्यसमा चाहिँ मेरो चाहिँ 69 नम्बरमा मेरो नाम थियो।
ए यहाँको तालिम पनि लामै अवधिसम्म लिनुभएको छ। यहाँले चाहिँ भक्तपुरमा लिनुभयो अथवा चाहिँ कुन कुन ठाउँमा?
हो, म खरिपाटी, त्यतिखेर साई नेपाली प्रतिष्ठान भन्ने चाहिँ थियो, अहिले चाहिँ नेपाली सेना प्रतिष्ठान भन्ने खरिपाटीमा छ त्यो।
खरिपाटी भक्तपुरमा। अधिकृत क्याडेटको लागि चाहिँ त्यहीँ दिइँदो रहेछ होइन तालिम चाहिँ।
अधिकृत क्याडेटको लागि चाहिँ त्यहाँ छ।
यहाँ पहिलो पोस्टिङ कहाँ भयो यो तालिम पश्चात जब चाहिँ यहाँ निस्किनु भयो त्यसपछि?
हामी चाहिँ 47 साल मङ्सिर 28 गते 27 गते चाहिँ 28 गते चाहिँ सरी 28 गते चाहिँ त्यहाँ प्रवेश भएर तालिम चाहिँ मेरो 2049 जेठको 14 गते हामी दीक्षान्तर भइयो।
हजुर हजुर।
त्यसपछि मेरो सबभन्दा पहिला पोस्टिङ चाहिँ मेरो प्यारेन्ट युनिट श्री पुरानो गोरखगढमा चाहिँ थियो भयो। त्यो चाहिँ त्यतिखेर सुपारी टार ब्यारेकमा थियो।
ए टुँडाको।
हजुर।
त्यसपछि यहाँ कुन कुन जिल्लामा कुन कुन ठाउँमा बस्नु पर्यो त्यो अवधिमा चाहिँ? 47 सालको यहाँको त्यो भर्ना थियो होइन, 47देखि चाहिँ लगभग 58 57सम्म त यहाँहरू चाहिँ एकदमै त्यस्तो त्यति धेरै सुरक्षा खतरा पनि केही नभएको अवस्थामा त विभिन्न ठाउँमा त जानुभयो होला, त्यस्तो कुनै फिल थिएन होला कि कस्तो थियो
अब एउटा 47 सालमा भनेपछि म 49 सालमा सुपारी टार गएँ।
थ्रेटको? ए हजुर हजुर।
अब अहिले जस्तो जिल्ला जिल्लामा पल्टन थिएन र एउटा जिल्लाबाट चाहिँ तिनवटा चारवटा जिल्लाहरू हेर्नुपर्ने थियो।
ए ए हजुर हजुर।
भनेपछि हामी सुपारी टार बस्दाखेरि अब हामीले वीरगन्ज भयो, बारादेखि लिएर जनकपुर, जलेश्वरसम्म हामीले हेर्नुपर्ने हुन्थ्यो, हाम्रो जिम्मेवारीमा आउँथ्यो।
हजुर हजुर।
त्यस बखतमा चाहिँ अब माथिल्लो अब गणमा म गणमा सर्व भएपछि गणपति त्यतिखेर तत्कालीन प्रमुख सेनानी गौरव शमशेर राणा गणपति होसिन्थ्यो।
ए हजुर हजुर।
पछि उहाँ चाहिँ नेपाली सेनाको महारथी भइबक्स्यो।
चिफ पनि हुनुभयो है? हजुर हजुर।
उहाँको निर्देशनमा बारामा, गौरमा र विभिन्न हामीलाई चाहिँ टास्कहरू हुन्थ्यो, कर्फ्यू योजना बनाउने, त्यसरी गरेपछि डिजास्टर सम्बन्धी यस्तो कुरोहरूमा चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ निर्देशनहरू दिनुहुन्थ्यो तालिमको लागि, र कसरी चाहिँ भोलि देशमा पऱ्यो भने कसरी रेस्क्यु गर्ने होइन, कसरी चाहिँ दङ्गा फसाद भयो भने चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरोमा चाहिँ अभ्यासहरू हुन्थ्यो।
हजुर हजुर। हजुर। त्यति बेला अब विशेष त यहाँ चाहिँ यो मध्यपूर्व क्षेत्रतिरै धेरै बस्नुभयो होइन, अन्य क्षेत्रमा चाहिँ खासै जानु भएन?
अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ 51 सालमा चाहिँ स्थानान्तरण सुपारीटारबाट यहाँ काठमाडौँ स्थित हिमालय छाउनी ब्यारेक भन्ने हाल रेन्जरगढ छ त्यहाँ आइयो।
ए काठमाडौँ नै आउनुभयो। हजुर हजुर हजुर
करिब त्यहाँ चाहिँ 5 वर्ष बसिसकेपछि फेरि हामी 2056 साल वैशाख 1 गते नारायणी राजदरबारमा हाम्रो स्थानान्तरण भयो दरबारमा।
हजुर। ए दरबारमा पनि भयो होइन यहाँहरू?
अनि दरबारमा गएपछि म चाहिँ त्यतिखेर प्रबन्ध अधिकृत थिएँ त्यही पुरानो गोरखगढको।
हजुर हजुर
अनि त्यहाँ मैले मेरो प्रबन्ध अधिकृतको काम जिम्मेवारी गर्दा गर्दै मेरो चाहिँ शान्ति सेनामा छनौट भयो।
हजुर
म चाहिँ त्यहाँबाट 2057 सालको मङ्सिरको 27 गते म चाहिँ युएन मिसन लेबनान भन्ने उसमा खटिएको हुँदा म चाहिँ फेरि तालिमको लागि म पाँचखाल स्थित शान्ति वीरेन्द्र सैनिक तालिममा गएँ।
हजुर। सुरुमा। हजुर।
त्यहाँबाट म तालिम लिएर म चाहिँ शान्ति सेना गएँ।
कति 57को कुन महिनामा जानुभयो यहाँ चाहिँ?
57को हामी उठ्दाखेरि मङ्सिर माघमा उड्यौँ हामी।
भनेपछि 58 जेठमा चाहिँ त्यहाँ चाहिँ घटना घट्यो।
त्यो घटनामा चाहिँ म यहाँ थिइनँ, म उतै शान्ति सेनामा लेबनानमा थिएँ।
कसरी सुन्नुभयो यहाँ चाहिँ यस्तो घटना घट्यो भने चाहिँ खबर कसरी आयो तपाईँलाई?
हो, यो अब राजपरिवारको दुःखद घटना सुनेपछि
हजुर हजुर
धेरै चिन्तित र सिएनएनबाट थाहा पाएँ।
हजुर। त्यति बेला रेडियो सिएनएन थियो अथवा चाहिँ टिभी?
होइन, हामी विदेशमा भएको कारणले गर्दाखेरि
हजुर,
टिभीबाट
टिभीबाटै हेर्नुभयो, सिएनएनको टिभीबाट। त्यो खबर चाहिँ त्यस्तो केही गएको थिएन यहाँबाट होइन?
भएन, यसरी म्यासेकर भयो भन्ने भयो त्यति।
त्यसबारेमा चाहिँ त्यो घटना घटिसकेपछि धेरैजसो त अब सरकारी सेवामा रहेका अब सम्पूर्ण चाहिँ लाई अब त्यो मर्माहत त पार्ने नै भयो। यहाँको भावना चाहिँ कस्तो बन्यो त्यति बेला चाहिँ त्यो घटना सुरुमै देख्ने बित्तिकै, समाचार सुन्ने बित्तिकै?
अब त्यो कुरो हामी पनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ करिब 3 महिना हामी ड्युटी गरिसकेपछि घुम्ने कार्यक्रम थियो।
हजुर।
त्यो घुम्ने गरेर हामी इजरायलमा थियौँ, त्यहाँ थाहा पाइयो। त्यसपछि तुरुन्त बोलावट भएर हामी फिर्ता भयौँ। अब त्यो घटना सुनेपछि त जोसुकै नेपालीलाई पनि दुःख त भइहाल्छ।
घटना चाहिँ के कसरी भयो होला भन्ने चाहिँ कहिलेकाहीँ कल्पना त्यस्तो।
अब यो कुरो भन्नुपर्दा एउटा सेनामा चाहिँ निड टु नो भन्ने कुरो हुन्छ र आफूले थाहा पाउनु पर्ने कुरो मात्रै थाहा पाउने हो, नपाउने हो भने अब त्यो कुरो त्यस्तो कुरो चाहिँ भएन।
हजुर
अब यस्तो घटना भयो भन्ने कुरो भयो, विदेशमा भएको भएर अब कसले गर्यो, के गर्यो, कसो गर्यो भन्ने कुरो चाहिँ पछि यहीँ आएपछि मात्रै जानकारी भयो।
हजुर। त्यति बेला उसो भए खासै धेरै चाहिँ सोधखोज गर्ने चलन त्यस्तो सेनामा हुँदैन होइन?
अब भएन, त्यो भएन। अब दुःख अब मार्दै सरकारको गएपछि अनि 13 दिन बार्ने काम भयो होइन, त्यसरी गऱ्यौँ।
हजुर हजुर।
अनि हामी चाहिँ
कति बसेर आउनुभयो त्यो बेला?
त्यतिखेर 4 महिना मात्रै बसेर आयौँ, भएन।
6 महिना पुरा पनि भएन है?
त्यो मिसन अन्तिम थियो अनि अब सबै विड्रल भइसकेका थिए, त्यही भएर त्यो मिसनको चाहिँ अनि हामी चाहिँ 4 महिनामा फर्क्यौँ।
हजुर हजुर। नारायणहीटीमै आउनुभयो त्यसपछि?
त्यसपछि म नारायणहीटीमै आएँ।
हजुर।
अब घटना घटिसक्यो त्यहाँ, तर म शान्ति सेनामा त्यहाँ हुँदा हुँदै मेरो चाहिँ 7 बाहिनी चन्मनमा पोस्टिङ भइसकेको थियो।
ए, त्यहाँ चाहिँ त्यहाँ खटिनुभएका अन्य तपाईँका सहयात्रीहरू त्यहाँ छोडिसक्नु भएको थियो त्यति बेला कस्तो थियो?
अब त्यो ठाउँबाट पर्नेमा म दरबारबाट चाहिँ अब अरू पनि थिए, म चाहिँ त्यो बटालियनको भएर म एउटा हो।
हजुर
अनि त्यहाँबाट आउँदाखेरि अब मेरो बिदाई भएको थिएन।
हजुर।
त्यसपछि फर्केपछि बिदाई कार्यक्रम भयो, घटना घटिसकेको थियो, बिदाई कार्यक्रम भयो। अनि म चाहिँ 7 बाहिनीमा आफ्नो फेरि नयाँ कार्यस्थलमा गएँ, फर्केँ।
त्यहाँ चाहिँ खटिनुभएका तपाईँका सहकर्मीहरू साथीहरूले चाहिँ केही आफ्ना भावनाहरू अथवा चाहिँ आफ्नो केही अनुभव अनुभूतिहरू त्यस्तो सेयर गर्ने हुन्छ कि हुँदैन? सेनामा त्यस्तो चलन थियो?
त्यस्तो अब यो टप सेक्रेट हो यो, अब भन्ने मतलब यसमा त्यस्तो सेयरिङ भन्ने कुरो भएन, घटना भयो भन्ने भयो होइन,
हजुर, यस्तो भयो उस्तो भयो भन्ने, मैले यो देखेँ भन्ने केही हुँदैन।
त्यस्तो केही हुँदैन, त्यस्तो भन्ने कुरो चाहिँ जानकारी केही पनि भएन
ए, सेनामा चाहिँ त्यस्तो चाहिँ चर्चा परिचर्चा आफ्नो चाहिँ कुराहरू भावनाहरू त्यो सेयर गर्ने पनि भएन त्यति बेला।
भएन भएन।
त्यसपछि यहाँ चाहिँ कहाँ रहनुभयो? अब त 57 भनेपछि त लगभग 58 भनेपछि त लगभग सेनासँग चाहिँ माओवादीहरूले हात हाल्ने समयभन्दा केही समय अगाडि भयो नि यहाँ चाहिँ फर्किनु भएको। त्यस बेलासम्म त अब खासै सेनासँग त्यस्तो केही घलेर काण्ड बाहेक अरू केही भएको थिएन। अनि के थियो सेनाले चाहिँ त केही तपाईँहरूले सोच्नु भएको थियो सेनाले हामीलाई पनि हात हाल्छन् यिनीहरू माओवादीहरूले, त्यस्तो सुरक्षा थ्रेट आउला भन्ने चाहिँ त्यो कल्पना गर्नुहुन्थ्यो कहिलेकाहीँ?
अब यो म चाहिँ त्यसपछि 57 सालबाट त्यहाँ गएर 58 सालमा म आएँ। आउँदाखेरि यो फर्स्ट यो हान्ने बेलामा चाहिँ दाङ हान्ने बेलामा चाहिँ म मकवानपुर गढको मकवानपुरमा नम्बर 7 बाहिनीमा कार्यरत थिएँ म त्यहाँ।
हजुर हजुर
त्यसपछि मङ्सिरमा 58 साल मङ्सिरमा दाङ हान्यो 13 गते।
हजुर हजुर।
त्यसपछि अब दाङ हान्यो, सेनालाई पनि हान्यो, तत्कालीन त्यतिखेरको माओवादी भन्ने कुरो थाहा भयो। त्यसपछि चाहिँ अब माथिल्लो लेभलबाट चाहिँ अब सबै छलफल गरी त्यसपछि चाहिँ सङ्कटकाल लागू गरियो। भनेपछि त्यहाँबाट चाहिँ नि अपरेसन हाम्रो सुरु भयो।
त्यसभन्दा अगाडि चाहिँ केही हुन्छ कि भन्ने चाहिँ त्यो शङ्का तपाईँको मनमा आउँथ्यो आउँदैन? त्यो चाहिँ माओवादीहरू केही चाहिँ छुन्छन् कि हामीलाई चलाउँछन् कि भन्ने जस्तो लाग्थ्यो लाग्दैन त्यो त्यसभन्दा पहिले?
त्यतिखेरसम्म अब नेपाल प्रहरीले अपरेसनहरू चाहिँ गर्दै थियो।
हजुर।
अब उनीहरूले कारबाही गरेको थियो, त्यस्तो सेनालाई हान्छ भन्ने चाहिँ सोचेको थिएन
त्यस्तो सेनासँगै लडाइँ होला भन्ने चाहिँ कल्पना त्यस्तो थिएन खासै।
भन्ने चाहिँ कल्पना थिएन त्यतिखेर ढुक्कै
त्यति बेला ढुक्कै थियो सेना होइन, ढक्कै भएर। दाङको घटना चाहिँ कसरी थाहा पाउनुभयो? त्यो तत्कालै राति थाहा पाउनुभयो अथवा चाहिँ अर्को दिन कस्तो हो?
होइन। अब हामी त अपरेसन उसमै थियौँ 7 बाहिनीमा, अनि हुँदाखेरि चाहिँ हामीले राति यति बजी हान्यो भन्ने कुरो थाहा पाइयो, त्यही दिन थाहा पाइयो।
हजुर। त्यति बेला चाहिँ हेडक्वार्टरबाट आयो कि त्यो सूचना सिधै ब्यारेकबाटै आयो दाङको चाहिँ?
अब हाम्रो जहिले पनि के हुन्छ भने हेडक्वार्टरबाट खबर हुन्छ जुन अपरेसन, अनि उसले चाहिँ त्यो विभाग युद्ध कार्य महानिर्देशनालयले चाहिँ अब सम्बन्धित बाहिनीहरूलाई चाहिँ परिपत्र भनौँ खबर हुन्छ।
ए हजुर हजुर हजुर
अनि त्यसपछि बाहिनी अन्तर्गतको गणगुणलाई चाहिँ हामीले खबरहरू पठाउँछौँ। र फाटाफुट्ट रेडियोबाट पनि आइरहेको थियो एफएमबाट। त्यतिखेर माओवादीले पनि आफ्नै एफएम चलाइरहेको थियो, तिनीहरूको पनि मोनिटरमा यसरी दाङ हान्यो, यो भयो ऊ भयो, यति लुट्यो भन्ने कुरो चाहिँ हामीले पनि सुनेका थियौँ।
हजुर हजुर। त्यहाँ आउँथ्यो नि रेडियो त्यति बेला?
आउँथ्यो
ए, तपाईँहरूको बसेको ब्यारेकमा पनि सुनिन्थ्यो?
सुनिन्थ्यो, त्यो एफएम उनीहरूले सञ्चालन गरेको थियो नि त।
हजुर हजुर। त्यो कस्तो भयो यहाँले चाहिँ जब त्यो 81 त्यो चाहिँ घटना घट्यो, अब ब्यारेक नै सबै उठाएर लग्यो भन्ने बेलामा चाहिँ कस्तो भावना आयो सुरुमा?
अब हताश हामी चाहिँ अब कस्तो हुन्छ भने त्यो हतासिने कुरो त हुँदैन।
हजुर हजुर।
अब हान्यो भन्ने कुरो भयो, अब कसरी
एउटा सक चाहिँ, एउटा करेन्ट लागे जस्तो चाहिँ हुन्छ होला होइन?
त्यस्तो सक भएन। अब हामी लड्न देशको लागि तयार भएर बसेका मान्छे हो, त्यही भएर हामीलाई यो लडाइँ भन्ने कुरो नौलो चाहिँ हुँदैन होइन।
हजुर हजुर।
अब त्यसमा चाहिँ विभिन्न अपरेसन हुन्छ होइन।
हजुर।
अब मैले अघि भनिहालेँ, पहिला त अब शान्ति, डिजास्टर अनि अन्तिम लडाइँ हो कि होइन। भनेपछि अब लडाइँ भएपछि त अब हामी लडाइँ खेल्नै हामीले चाहिँ त्यही तालिम गरिरहेछौँ भने हामीलाई त्यस्तो अब भोलि हान्यो अब के गर्ने भन्ने त्यहाँ त्यस्तो चाहिँ आएन त्यस्तो
त्यति बेला चाहिँ तल्लो लेभलको अब चाहिँ अब विशेष त सिपाहीहरूको लागि चाहिँ केही फरक चाहिँ भयो होला होइन? कमान्डर लेभलभन्दा पनि सिपाहीहरूलाई चाहिँ ओहो के हुने हो कसो हुने हो अब के नै हुने हो भन्ने त भयो होला एक केही समय त।
हो। अब त्यसमा के हुन्छ भने यो मोटिभेसन हुनुपर्छ होइन।
हजुर हजुर।
जतिखेर पनि तालिम के को लागि गर्ने त भन्दाखेरि परेको बेला गर्ने हो होइन। एउटा हाम्रो पृथ्वीनारायण शाहको सरकार, बडामाझी सरकारको एउटा छ नि, रगत पसिना बगाए शान्तिकालमा बग्ने छैन रगत रणभूमिमा भन्ने छ, सेम त्यही हो।
हजुर हजुर
हामीले चाहिँ विभिन्न अभ्यास तालिमहरू गरिरहन्थ्यौँ, अब परेको बेलामा गर्ने भनेर।
हजुर।
अब केटाहरू सबै जवान सिपाहीहरूलाई चाहिँ अब हामीले मोटिभेट गऱ्यौँ र उनीहरूलाई चाहिँ हामीले अब यस्तो हुन्छ, यस्तो भयो, तिमीहरू अब मेन कुरो सुरक्षित भएर हिँड्नु भन्ने कुरो हो। र अब आन्तरिक तालिमहरू त हाम्रो चलिरहेको थियो।
चलिरहन्थ्यो निरन्तर।
अब लडाइँ चाहिँ दुई किसिमको हुन्छ होइन।
त्यसपछि हजुर हजुर।
अब एउटा बाह्य लडाइँ हुन्छ, एउटा आन्तरिक हुन्छ।
एउटा बाह्य देशसँग, एउटा चाहिँ आफ्नै अब देशका मान्छेहरूसँग।
एउटा आन्तरिक भयो विद्रोहीहरूसँग होइन, अब त्यो हुन्छ।
हजुर हजुर।
अब काउन्टर इन्सर्जेन्सी सुरु भयो त्यहाँबाट।
हजुर। त्यसपछि चाहिँ जब चाहिँ यो सेनासँग अब उनीहरू लड्न आइसकेपछि यहाँहरू चाहिँ त्यही हेटौँडामै रहनुभयो कि कुन ठाउँमा जानुभयो त्यसो लगत्तै?
अब त्यतिखेर म चाहिँ सात बाहिनीमा हुँदाखेरि अनि पछि त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा अपरेसन चाहिँ हुँदै गयो।
हजुर, पूर्वी क्षेत्रमै भयो या मध्य क्षेत्रमा?
अनि होइन, त्यो चाहिँ म जुन स्थान विशेषमा हामी हुन्छौँ त्यही जिम्मेवारीमा मात्रै हुन्छ।
हजुर हजुर।
अब जस्तो कि स्पेसल फोर्स भयो भने म पूर्व पश्चिम जहाँ पनि जान हुन्थ्यो।
जाम हुन्थ्यो।
अब आफ्नो जिल्लाको जिम्मेवारी क्षेत्रमा गर्दाखेरि म त्यहाँबाट चाहिँ पहिलो चाहिँ टिस्टुङ पालुङको चेक पोइन्ट थियो त्यहाँ प्रहरीको, पहिला त्यो लिएँ।
हजुर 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 हजुर
अनि त्यहाँबाट हाम्रो चाहिँ सुरक्षा लिइसकेपछि त्यहाँबाट चाहिँ अब माथि घरती खोला, माथि आग्रा भन्ने ठाउँमा यसरी चाहिँ अपरेसनहरू हुँदै गयो।
हजुर। त्यति बेला त्यस्तो अपरेसनमा त्यस्ता घटनाहरू, त्यो अप्रिय घटनाहरू भयो भएन त्यो दौरानमा यहाँहरूको त्यो चाहिँ अपरेसन दौरान?
अब म आफै कमान्डर भएको बेलामा चाहिँ त्यस्तो घटनाहरू घटेन।
त्यो चाहिँ कुनै त्यो उनीहरू विद्रोही पक्राउ पर्ने पनि भएन?
फाटाफुटा एउटा दुइटा पक्राउ चाहिँ गरियो।
हजुर हजुर।
अब त्यस्तो एकदमै
विशेष कार्यकर्ताहरू नै होला होइन?
त्यो त्यहाँ चाहिँ अब त्यति ठिकैको लागेका मान्छेहरू मात्रै भयो, त्यस्तो विशेष मान्छेहरू चाहिँ मकवानपुरमा त्यतिखेर पक्राउ गरेर भेटिएन।
ए भेटिएन। मकवानपुरको अब त्यसमा पनि सिन्धुली जिल्ला एकदमै प्रभावित जिल्ला भनेर भनिन्छ। मकवानपुरमा कस्तो थियो त्यति बेला चाहिँ विद्रोहीहरूको प्रभाव चाहिँ?
अब मकवानपुरमा चाहिँ अब किनभने बाटै त्यही उनीहरूको चाहिँ हिँड्ने बाटो, जस्तो तल तराईबाट आउँदै यो मकवानपुर हुँदै धादिङ जाने, गोर्खा जाने, आग्रा हुँदै त्यसरी चाहिँ जाने एक्सेसहरू थियो उनीहरूको थियो।
हजुर हजुर हजुर। त्यो कतिको चाहिँ हुन्थ्यो त्यो उनीहरूको त्यो चाहिँ गतिविधिहरू आवत जावत कतिको भएको पाउनुभयो यहाँहरूले?
अब त्यस्तो पड्काउने सड्काउने चाहिँ भएन, उही सामान बोकेर हतियार अब बारुदहरू बोकेर उनीहरू चाहिँ हिँड्ने ओसार पसार थियो त्यसमा थियो।
ओसार पसार चाहिँ हुने। हजुर हजुर।
अब
कहिलेकाहीँ सूचना पाएर यहाँहरूले चाहिँ त्यो चाहिँ नियन्त्रणमा लिने तरिकाले जानु भएन?
त्यो सूचना पाएर हामीले चाहिँ कुलेखानीमा चाहिँ त्यहाँ हामीले चाहिँ जिलेटनहरू पक्रेका थियौँ,
हजुर हजुर। जेनेरेटर ए जिलेटिन विस्फोटक पदार्थ होइन?
जिलेटिङ।
उनीहरू कसरी चाहिँ त्यहाँबाट चाहिँ भाग्न सके अथवा सुरक्षित भयो कि के भयो त्यहाँ चाहिँ लडाइँ पऱ्यो कस्तो हो?
होइन, उनीहरू चाहिँ त्यही बोकेर आएर रहेछन्।
हजुर हजुर
अनि पछि त्यहाँ पक्राउ गऱ्यौँ हामीले।
हजुर हजुर।
अनि उनीहरू भरिया रहेछन्, उनीहरू खासै बोक्ने मात्रै।
ए बोक्ने मात्रै
त्यो चाहिँ उनीहरूको ट्याक्स मकवानपुर चितलाङसम्म ल्याउने, अनि त्यहाँबाट फेरि अर्कोले लिएर जाने भनेको थियो। पहिल्यै कुरो त्यहाँ पक्ड्यौँ हामीले। पक्रेपछि त अनि मान्छे र सामान बरामद गरेपछि ती पछि हामीले जहाँ हामीले लिन आउने भनेको ठाउँमा तिनीहरू आएनन्,
आएन है। त्यसपछि अरू थप चाहिँ भएन।
भएन भएन।
कति बस्नुभयो त्यहाँ चाहिँ यहाँ मकवानपुरमा?
लगभग म 2.5 वर्ष बसेँ,
भनेपछि 58 59सम्म, 59को 60सम्म लगभग त्यहीँ हुनुभयो।
60। म चाहिँ त्यसपछि त्यहाँ हुँदा हुँदै 2060 साल वैशाख 25 गते सेनानी पदमा मेरो पदोन्नति भयो।
हजुर हजुर हजुर।
तर मेरो त्यहाँबाट चाहिँ सरुवा यहाँ सिंहदरबार गढ, त्यतिखेर सिंहदरबारमा श्रीजङ गढ भन्नेमा सरुवा भयो।
ए
तर त्यतिखेर सेनानीहरू अलिक कम भएको भएर मलाई चाहिँ श्री the famous Mahendra दल गढमा चाहिँ काजमा खटाइयो गोर्खा।
ए गोर्खाको कुन ठाउँमा थियो यहाँको चाहिँ पल्टन चाहिँ?
अनि म त्यहाँ गएँ। गोर्खाको चाहिँ पहिला मेरो चाहिँ अब ठिमेश्वरा भन्ने ठाउँमा गढ हेडक्वार्टर थियो।
हजुर हजुर
अनि त्यो गढमा बसेँ। अनि त्यसपछि त्यहाँ गएपछि मलाई कगुलमापति भन्ने राख्यो, मेरो कगुलमापति।
हजुर हजुर।
त्यस होइन, त्यो बटालियनमा 5वटा गुल्मा हुन्छ राइफल कम्पनी।
दुईवटा गुल्मा थियो त्यहाँ? ए पाँचवटा गुल्मा हुन्छ। हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ म कगुलमापति भएर म चाहिँ गोर्खाको सदरमुकाम पोखरी थोक भन्ने ठाउँमा त्यहाँ मेरो चाहिँ ऊ भयो कार्य, त्यहाँ बसेर हजुर त्यो सदरमुकाम सुरक्षामा चाहिँ म खटिएँ।
हजुर। बस्नु भएन, यहाँहरूको टोली बस्यो। गोर्खा त एकदमै पराई जिल्ला, अब बाबुराम भट्टराईको जिल्ला पनि भयो होइन, त्यहाँ चाहिँ गतिविधिहरू धेरै हुन्थ्यो होला। तपाईँहरू भएको ठाउँमा त्यस्तो चाहिँ घटनाहरू घट्ने त्यस्तो भयो कि भएन? त्यो चाहिँ तपाईँसँग सम्बन्धित जुन चाहिँ टिम थियो टिमसँग?
अब त्यहाँ चाहिँ घटनाहरू चाहिँ अब भइ नै रहन्थ्यो, पड्काउने मान्छेहरूलाई चाहिँ समातेर लाने त्यतिखेर तत्कालीन माओवादीहरूले होइन भइरहेको थियो।
हजुर हजुर हजुर
त्यहाँबाट पनि विभिन्न हाम्रो कोभर्ट अपरेसनहरू हुन्थ्यो।
हजुर
खासले अब गोर्खा, उता सौरपानी, ताकु, घ्याम्पेसाल सबैमा चाहिँ गइयो।
हजुर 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 हजुर
अनि गर्दाखेरि त्यस्तो मेरो चाहिँ घटना चाहिँ भइहालेन। मेरो अपरेसन चाहिँ गरेँ,
हजुर हजुर। अपरेसनको दौरानमा त्यस्तो चाहिँ त्यो एम्बुसमा बस्ने अथवा चाहिँ त्यस्तो फायरिङ गर्ने त्यस्तो केही भएन?
त्यस्तो म कमान्डर भएर लिएर जाँदा मेरो त्यस्तो भएन।
अनि त्यहाँ चाहिँ कुनै प्रकारको त्यो थ्रेट आउने, हामी हान्छौँ भन्ने त्यस्तो चाहिँ सूचना आउँथ्यो आउँदैन त्यो माओवादीहरूबाट?
अब सूचनाहरू त आउँथ्यो तर त्यस्तो भएन, त्यहाँ आउँथ्यो।
आइरहन्थ्यो आउन त होइन? चिठी लेख्ने पनि थियो अरे त्यो चलन, कता कता चिठी पनि लेखेर आउँथ्यो भन्ने सुनिन्थ्यो।
तर हाम्रो गढमा त्यस्तो चाहिँ महेन्द्रमा त्यस्तो आएन।
यहाँहरू चाहिँ त्यो अपरेसनमा जाँदाखेरि त्यो पक्राउ कतिको परे चाहिँ, अब विद्रोहीहरू पक्राउ पर्ने अथवा चाहिँ शङ्कास्पद मान्छेहरू?
शङ्कास्पद मान्छेहरू त पक्राउ पर्थ्यो।
हजुर हजुर
अब हामीले त्यसलाई ल्याएर छानबिन गरेपछि अब त्यसमा पनि हार्डकोर भन्ने हुन्थ्यो, साँच्ची यो साँच्चीकै हो कि होइन भनेर हामीले पुष्टाइ गरेपछि बल्ल हामीले उहाँहरूलाई नियन्त्रण गरेर राख्थ्यौँ र अनि उहाँहरूबाटै अनि इन्फर्मेसनहरू लिएर अनि ठाउँ ठाउँमा हाम्रो अपरेसन चल्थ्यो।
हजुर हजुर। यहाँ गोर्खामा लामो समयसम्म बस्नुभयो, ढकालटारमा यो पुनर्स्थापना केन्द्र पनि त्यति बेला बनाएको खबरहरू हामीले सुन्थ्यौँ। त्यहाँ कतिको जानुहुन्थ्यो त्यो ढकालटारमा चाहिँ?
हो, म चाहिँ अब त्यहाँ गएपछि मेरो पोखरी थोकबाट चाहिँ मेरो फेरि ढकालटारमा चाहिँ मेरो त्यहाँ सरुवा भयो। त्यहाँ बन्दोबस्ती त्यहाँ एउटा कम्पनी थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि ल अब तिमीले धेरै अपरेसनहरू गर्यो, अब त्यहाँ जाऊ र त्यहाँ चाहिँ अब यसरी चाहिँ माओवादीहरूलाई ल्याउने पुनर्स्थापना केन्द्र गर्ने भनेर चाहिँ खटाइयो। अनि त्यो ठाउँमा म जाँदाखेरि लगभग चाहिँ 100 जना केटा 100 जना केटी 200 जना माओवादीहरू त्यहाँ आएर बसे।
200 जना।
खास हाम्रो ब्यारेक सुरक्षा हो उनीहरूलाई।
हजुर हजुर
र अनि त्यसपछि गृह मन्त्रालयबाट चाहिँ त्यतिखेर अब गृहमन्त्री कमल थापा, त्यो अनि गृह सचिव अनन्तराज पाण्डे हुनुहुन्थ्यो।
हजुर
त्यहाँ ल्याउनुभन्दा अगाडि उहाँहरूको एउटा मिटिङ बस्यो।
हजुर
बसेर यो 2060 साल माघको 12 गते उहाँहरूलाई त्यहाँ ल्याएर सबै राख्ने काम भयो र 14 गते चाहिँ त्यहाँ चाहिँ पुनर्स्थापना केन्द्रको उद्घाटन गरी उहाँलाई व्यवस्थित गरेर हामीले राख्यौँ त्यहाँ।
हजुर। त्यसमध्ये अलि चर्चित कमान्डरहरू, अलि उच्च तहका नेताहरू पनि थिए त्यहाँ?
त्यस्तो थिएन जस्तो लडाइँ लडेका, जस्तो दाङ हानेका जुम्ला हानेको
दाङ हानेको त्यति बेला चर्चित चर्चित कमान्डरहरूले पनि आत्मसमर्पण गरेर चाहिँ ढकालटारमा बसेका छन् भन्ने खबर आउँथ्यो।
हो। हजुर।
उनीहरूसँग तपाईँको चाहिँ भेटघाट अथवा कुराकानी त्यस्तो हुन्थ्यो कि हुँदैन थियो त्यति बेला?
अब हाम्रो काम त सुरक्षा गर्ने हो।
हजुर हजुर।
अब उनीहरूले त विभिन्न मागहरू राख्थे, तर मैले चाहिँ के भने भने तपाईँहरूको एउटा कमान्डर बनाउनुहोस्, महिलाको एउटा बनाउनुहोस्, पुरुषको एउटा बनाउनुहोस्, दुईवटा रजिस्टर दिन्छु, के के तपाईँहरूको माग हो त्यहाँ लेख्नुहोस्, त्यो अनुसार मैले चाहिँ माथि जाहेर गरिदिने हो।
ए हजुर
हामीले त्यस्तो उहाँहरूसँग गरेन। र इन्टरनल प्रहरी, नेपाल प्रहरी थिए, उनीहरू मेन प्रत्यक्ष भएर के कसो भन्ने चाहिँ उनीहरूले गर्थे।
ए अनि सर त्यति बेला त्यो ढकालटारमा बसेकाहरूको चाहिँ त्यो वैचारिक कुराहरू त्यस्तो कुराहरू केही चाहिँ हुँदैन थियो होइन? त्यहाँ चाहिँ कमान्डरहरूसँग त्यसरी चाहिँ हामी अब यस्तो सोच्छौँ, यस्तो चाहिँ हाम्रो चाहिँ सोचाइ छ भन्ने कुरा त्यस्तो केही आउँदैन थियो उहाँहरूको।
अब यसकोमा उनीहरू अब आन्तरिक कुरा त गर्थे होला, तर हामीसँग चाहिँ त्यस्तो कुरो हुन्थेन।
प्रहरीसँग बढी निकट थियो होला होइन उनीहरू?
अब त्यस्तो अब हामी चाहिने कुरोमा उहाँहरूको अब सुरक्षा हो, स्वास्थ्य हो, होइन?
हजुर।
केही पढ्न चाहन्छु भने नि
त्यो हतियारसहित पनि आएको टोलीहरू पनि थिए होइन त्यति बेला चाहिँ, हतियार समेत बुझाएको भन्ने सुनिन्थ्यो।
छैन, हतियार बुझाएन, उनीहरू खाली हात, खाली हात
खाली हातै हो? कुनै ब्यारेकमा त्यसरी हतियारसहित आएको त्यस्तो होइन,
छैन, जस ढकालटारमा चाहिँ खाली हात आएको उनीहरू।
कुनै ब्यारेकमा चाहिँ बुझाएर त्यो ढकालटारमा आएको हुनसक्छ, त्यस्तो पनि भयो होला।
जस्तो अब विभिन्न ठाउँबाट आएको थियो, त्यो नेपालको पूर्व पश्चिमबाट आएको थियो, सम्बन्धित ठाउँमै हतियारहरू बुझाएर आत्मसमर्पण गरेर आएको थिए।
हजुर हजुर हजुर। कति बस्नुभयो यहाँ चाहिँ ढकालटारमा चाहिँ?
म ढकालटारमा लगभग 3 महिना बसेँ।
3 महिना। त्यसपछि चाहिँ यहाँ कुन ठाउँमा जानुभयो?
त्यसपछि म चाहिँ मेरै सर्व भएको ठाउँ म सिंहदरबार आएँ।
सिंहदरबारमा।
हजुर।
सिंहदरबारमा चाहिँ यो सङ्कटकाल अथवा चाहिँ यो द्वन्द्वको अवधिभर रहनुभयो कि त्यस बेलामा चाहिँ अन्यत्र पनि जानुभयो त्यो चाहिँ द्वन्द्वकै अवधिमा?
अनि म फेरि वैशाखको जेठमा यहाँ सिंहदरबार आएँ, होइन 61को जेठमा।
हजुर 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 हजुर
अब म 60 सालको वैशाखमा मेरो पदोन्नति भयो।
हजुर हजुर
भएपछि मलाई कागजमा त्यहाँ खटाइयो।
हजुर हजुर
भनेपछि लगभग 1 वर्ष भनेपछि म चाहिँ जेठमा म सिंहदरबार आएँ।
हजुर
अनि सिंहदरबारमा श्रीजङ भन्ने गढमा आएपछि यहाँ पनि मेरो अपरेसन सुरु भयो।
हजुर
अब यहाँबाट चाहिँ हाम्रो यो स्थानीय अब नयाँ बानेश्वर, पुरानो बानेश्वर, त्यतिखेर सर्च एन्ड डिस्ट्रोय भन्ने अपरेसन हुन्थ्यो, खोजतलास यो हुन्थ्यो सहरी एरियामा ठाउँ ठाउँमा हुन्थ्यो, पेट्रोलिङ हुन्थ्यो।
हजुर। ए बजारमा पनि हुन्थ्यो होइन त्यस्तो, सहरी एरियामा पनि त्यस्तो केही भेटाउनुहुन्थ्यो त्यति बेला चाहिँ अपरेसन गर्दा केही भेटिन्थ्यो त्यस्तो
त्यसमा नि भेटिन्थ्यो। अब माओवादीहरूलाई पनि हामीले पक्राउ पनि गऱ्यौँ, बजारमा लुकेर बसेकाहरू सेल्टरहरू त्यो पनि उनीहरू चाहिँ सरी
बजारभित्रै? ए लुकेर बस्दो रहेछन् होइन त्यहाँ चाहिँ सहरी एरियामा। त्यस्तो विस्फोटक पदार्थ हात हतियार लिएको अवस्था थियो कि थिएन त्यहाँ चाहिँ?
त्यस्तो केही पनि थिएन।
भित्राएको थिएन?
उनीहरू चाहिँ बढी सूचना आदान प्रदान गर्ने, सुरक्षा फौजहरू आयो भनेर खबर गर्ने सम्बन्धी त्यस्तो हिसाबले।
ए अनि कसरी पत्ता लाग्थ्यो त्यति बेला चाहिँ उनीहरू के को आधार चाहिँ के हुन्थ्यो चाहिँ यिनीहरू विद्रोही हुन् भन्ने
अब शङ्कास्पद गरेर उनीहरूसँग पक्राउ गरिसकेपछि उनीहरूसँग दसीहरू, चिटहरू लेखेको, डायरीहरू लेखेको, त्यस्तै आधारमा हामीले चाहिँ खोजतलास गर्थ्यौँ।
त्यही आधारमा होइन? त्यति बेला उसो यहाँ चाहिँ यो उपत्यकाभित्र पनि धेरै भित्रिसकेको जस्तो देखिन्थ्यो होइन त्यति ठाउँ ठाउँ?
हो। अब यहाँ उपत्यकामा यहाँ दुई चारवटा बटालियन गणहरू भए पनि आफ्नो आफ्नो जिम्मेवारी हुन्थ्यो।
हजुर हजुर
जस्तो सिंहदरबारको चाहिँ अब नयाँ बानेश्वर, पुरानो बानेश्वर हुन्थ्यो र अब माथिल्लो हेडक्वार्टरले चाहिँ खटाएको ठाउँमा फेरि बाहिर पनि जानुपर्ने हुन्थ्यो, जस्तो सिन्धुपाल्चोकतिर, त्यता पनि गएँ म।
हजुर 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 हजुर। सिन्धुपाल्चोकमा त्यो चाहिँ अपरेसनमा जाँदाखेरि त्यस्तो त्यो केही भएन सिन्धुपाल्चोक जाँदा पनि?
भएन उही खाली हात मान्छेसँग अनि माओवादी भन्ने कुरो थाहा पायो भने त्यस्तै पक्राउ गर्ने, ल्याउने, त्यसलाई चाहिँ छानबिन गर्ने, होइन, सत्य तथ्य पत्ता लगाएर यदि होइन छैन भने उसलाई चाहिँ हामीले चाहिँ उ गरिदिन्थ्यौँ, के अरे तारिकमा छोडिदिन्थ्यौँ।
हजुर हजुर हजुर। यो सिंहदरबारपछि हो यहाँ चाहिँ इलाम पुगेको?
त्यसपछि इलाम पुगेँ।
सिंहदरबार लगत्तै इलाम, त्यो सिंहदरबारको सकिएपछि।
त्यसपछि मेरो 62 असारमा सर्वा भयो इलाम भवानी दलगढमा।
हजुर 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 हजुर
अनि म त्यहाँ जाने बित्तिकै म चाहिँ ज्येष्ठ सेनानी थिएँ र म कार्य अधिकृत गर्थेँ, अपरेसन पनि हेर्थेँ।
हजुर हजुर हजुर
अनि त्यही दौरानमा विभिन्न ठाउँमा यो लारुम्बा भन्ने ठाउँमा, रवि भन्ने ठाउँमा, अनि इलामको चाहिँ जिल्लाहरू जुन त्यहाँको जिल्ला अन्तर्गत वडाहरूमा हामी चाहिँ अपरेसन भइरहन्थ्यो।
हजुर हजुर। त्यो रोबी भन्ने ठाउँमा भिडन्त पनि भएको भन्ने सुनिन्थ्यो त तपाईँहरूको टोलीसँग हो त्यो छुट्टै टोलीसँग के हो चाहिँ यहाँलाई जानकारी कस्तो छ?
रविमा चाहिँ भएन।
हजुर
रविमा चाहिँ त्यो चाहिँ 3-4 ठाउँको जिल्लाहरूबाट त्यो क्रस गर्ने बाटो भएर त्यहाँ एउटा चाहिँ फौज थियो, सुरक्षा फौज, त्यहाँ चाहिँ भएन।
हजुर हजुर।
तर इलाम सदरमुकाममा चाहिँ हानेको हमला हो।
ए हमला चाहिँ त्यो आक्रमण थियो नि जुन पछिल्लो पछिल्लो समयमा होइन, त्यो चाहिँ विशेष त आन्दोलन चर्किरहेको बेलाको त्यो सायद चाहिँ चलिरहेको।
हो। यता शान्ति वार्ता पनि चलिरहेको थियो र त्यतिखेर चाहिँ उनीहरूले आक्रमण पनि गरे।
त्यति बेला चाहिँ यहाँ सदरमुकाम हुनुहुन्थ्यो कि
म चाहिँ त्यतिखेर चाहिँ उसमा थिएँ, पशुपति नगर भन्ने सुरक्षा बेसमा थिएँ।
पशुपतिनगरमा त प्रहरी चौकी पनि थियो भन्ने सुनिन्थ्यो त्यहाँ अगाडि
त्यो म जानुभन्दा प्रहरी त अगाडि नै थियो, म जानुभन्दा अगाडि नै त्यहाँको आक्रमण गरेर भइसकेको थियो, उठाइसकेको थियो।
उठाइसकेको थियो त्यति बेला। ए यहाँ चाहिँ पशुपतिनगरमा हुनुहुन्थ्यो होइन?
हजुर।
त्यो पशुपति जब चाहिँ त्यो इलाम सदरमुकाममा आक्रमण भयो त्यति बेला तपाईँहरूको टोली पनि गयो त्यहाँ?
अब हाम्रो चाहिँ अब त्यो त्यहाँबाट टाढा पर्थ्यो, त्यही भएर चाहिँ अब उनीहरू त्यहाँबाट आक्रमण गरेर भाग्न सक्ने स्केप रुट भन्छ त्यसलाई, त्यस्तो रोडहरूमा चाहिँ हामीले चाहिँ ब्लकिङको कारवाही गऱ्यौँ।
हजुर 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 हजुर। ब्लकको चाहिँ भयो होइन? कतै चाहिँ त्यस्तो भेटिए त्यो चाहिँ रुट प्रयोग गरेर आएकोहरूसँग चाहिँ जम्काभेट अथवा त्यस्तो भिडन्त केही भयो?
अब त्यो चाहिँ भएन, त्यहाँ क्षति चाहिँ धेरै भयो उनीहरूको पनि।
हजुर हजुर
हाम्रो चाहिँ एकजना सहायक सेनानी विरोध बान्तवा भन्नेको चाहिँ त्यहाँ देहान्त भयो, उसको चाहिँ शहीद भयो बिचरा हो।
हजुर हजुर।
त्यस्तो अरू चाहिँ खासै केही भएन।
पछि जानुभयो त्यो चाहिँ ब्यारेकमा जानुभयो कि जानु भएन? त्यहाँ चाहिँ के के भएर रहेछ अलिअलि बुझ्नुभयो होला, कस्तो थियो रिपोर्टिङ हुँदा?
म गएँ। अब त्यहाँ अब कस्तो थियो भने उनीहरूको धेरै क्षति भयो, हाम्रो त्यस्तो त्यही एउटा विरोध बान्तवा भन्ने सहायक सेनानी विरोध बान्तवा भन्ने उसले चाहिँ सद्गत गर्यो, पायो।
हजुर हजुर
र घटना अब ब्यारेक चाहिँ त्यस्तो पूर्ण क्षति चाहिँ भएन, अलिअलि उनीहरूको चाहिँ गोली बारुदले चाहिँ अलिअलि मात्रै भयो,
हजुर। त्यहाँ चाहिँ जाँदाखेरि भौतिक संरचनाहरूमा चाहिँ असर पर्ने, त्यसलाई चाहिँ क्षति पुग्ने त्यस्तो केही थियो कि थिएन?
त्यस्तो केही पनि भएन, त्यस्तो भएन।
त्यस्तो थिएन होइन?
र मैले सुन्दाखेरि चाहिँ त्यतिखेर गणपति हाम्रो चाहिँ सुदर्शन विक्रम राणा उहाँ कर्सा हुनुहुन्थ्यो, उहाँको बङ्गलामा चाहिँ सकेट बम नै छिर्यो लाग्यो भन्ने कुरो चाहिँ बुझेको थिएँ।
ए उहाँ घाइते हुनुहुन्थ्यो उहाँ?
उहाँ घाइते हुनु, घाइते कोही पनि भएन, त्यस्तो भएन।
ए घाइते कोही पनि थिएन
हाम्रो राम्रो लडाइँ खेल्यो त्यहाँ।
त्यहाँ है? प्रहरीतर्फ पनि चाहिँ सेना मिसिएको हुनाले त्यहाँ प्रहरीको पनि खासै भएन भन्ने सुनिन्थ्यो।
त्यस्तो प्रहरीको पनि त्यस्तो केही भएन।
र विद्रोहीहरूको शवहरू तिनीहरू थिए कि थिएनन् त्यहाँ चाहिँ बरामद भयो कि भएन, त्यो कस्तो थियो?
विद्रोहीहरूको लास्टहरू चाहिँ धेरै त्यहाँ भेट्यो, लासहरू चाहिँ।
ए भेटियो होइन? खास त्यो चाहिँ कसले उठायो त्यो टोलीको, कुन टोलीले चाहिँ उठाएको थियो चाहिँ?
त्यो उनीहरूले नि कस्तो गर्दा चाहिँ त्यो हुने बित्तिकै आफै खन्ने आफै गाड्ने,
त्यहाँ बाहिर थिएनन् शवहरू होइन?
बाहिर थिएन,
सबै चाहिँ उनीहरूले आफ्नै नियन्त्रणमा राखेर आफै सद्गत गरे।
सद गर्ने, बोकेर लिएर जाने, कुनै ठाउँमा चाहिँ लगेर उनीहरू आफैले गाड्थे।
हजुर। कति समयपछि जानुभयो त्यहाँ आक्रमण भएको, कति समयपछि पुग्नु भएको थियो त्यहाँ जानु?
अब हामी त्यसपछि त त्यसको भोलिपल्ट गइहाल्यौँ नि त्यहाँ। अब हामीले त्यहाँ चाहिँ सर्चको कारवाही गरियो, केही छ कि भेटाइन्छ कि भन्दाखेरि होइन, अब भनौँ बमहरू गोलीहरू
हजुर हजुर। अँ बाहिर ब्यारेकको बाहिर केही थिए त्यस्ता चिजहरू छोडेका?
उनीहरू बसेको ठाउँबाट हामीलाई हान्ने ठाउँमा गर्दाखेरि चाहिँ अब त्यो अब छुटेको भन्नु पर्यो, त्यो ऊहरू थियो, अब गोलीहरू ग्रेनेडहरू भेटाएको थियो,
हजुर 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 हजुर। ए त्यो चाहिँ प्रयोग भएका नभएका कस्ता थिए?
प्रयोग नभएको पनि भेटाएको थियो दुई चारवटा।
प्रयोग नभएका पनि त्यहाँ छोडेर गएका थिए होइन?
हजुर हजुर,
त्यो सकेटहरू त्यसरी चाहिँ छताछुल्लो छोडेर त्यसरी चाहिँ गएको थिएनन् उनीहरू, लिएरै गएको थियो उनीहरू।
गएको थिएन, नलिएर गएको थियो।
ए त्यहाँ चाहिँ कति बस्नुभयो त्यो, त्यही दिन बस्नुभयो अथवा चाहिँ केही समय रहनुभयो त्यहाँ चाहिँ सुरक्षामा?
म चाहिँ त्यहाँ यसो भयो, म चाहिँ त्यो गढमा लगभग अब 62, 61, 62, 63सम्म बसेँ म,
63सम्म इलाममै रहनुभयो होइन?
इलामै बसेँ।
त्यसपछि चाहिँ
त्यसपछि म फेरि त्यहाँबाट चाहिँ यो नुवाकोट जिल्लामा तारादल गढ भन्नमा मेरो सरो भयो।
तारा दलगणमा होइन?
हजुर।
त्यो चाहिँ द्वन्द्वको अवधिभर यहाँको अविस्मरणीय कुनै चाहिँ घटनाहरू त्यस्तो केही रहेन? यहाँ चाहिँ विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यस्तो चाहिँ सम्झिन लायक घटनाहरू केही भयो कि भएन चाहिँ त्यस्तो क्षणहरू?
अब त्यसमा मेरो चाहिँ अब सबभन्दा त्यस्तो घटनाहरू, किनभने कमान्डर म आफै स्वयं थिएँ।
हजुर
अब कमान्डरको चलाखी र कमान्डरको नेतृत्वले गर्दाखेरि मेरो त्यस्तो घटनाहरू केही पनि घटेन,
हजुर। त्यस्तो चाहिँ त्यो अविस्मरणीय क्षण जस्तो त्यो केही विशिष्ट भएन होइन?
भएन त्यस्तो।
सामान्य रूपमै यहाँले चाहिँ द्वन्द्वलाई बिताउनु भयो, द्वन्द्वकाललाई।
हजुर हजुर हजुर।
यहाँ चाहिँ विदेशमा यो शान्ति मिसनमा पनि धेरै पटक जानुभएको छ। त्यो विदेशमा जाँदाखेरिको अनुभूति कस्तो थियो? त्यहाँ चाहिँ अब द्वन्द्वग्रस्त क्षेत्रहरूमा पनि यहाँ जानुभयो?
अब हाम्रो शान्ति क्षेत्र शान्ति सेना जाने भनेकै द्वन्द्व क्षेत्रमै जाने हो हामी।
अब विशेष द्वन्द्व चलिरहेको क्षेत्रमा जानुभयो कि जानु भएन त्यो चाहिँ?
हो गएँ। जस्तो अब म चाहिँ मिडल इस्ट लेबनान, त्यसपछि म चाहिँ चाड भन्ने देशमा गएँ।
हजुर हजुर हजुर।
अब त्यहाँ पनि त्यही हो, सेना सरकार र विद्रोही बिचको लडाइँ हुने उनीहरूको।
आफ्नो किसिमले सरकार बनाउने र अलि जातित्व उनीहरूको लडाइँ, धार्मिक लडाइँ के त्यो हो।
जातीय टाइपको होइन? हजुर हजुर
अब त्यसलाई चाहिँ अब हाम्रो त सेक्युरिटी दिने हो, अब त्यहाँ चाहिँ गएर छलफल गर्ने, नेगोसिएसन गर्ने विभिन्न हाँगाहरू हुन्छ युएनको होइन, युनिसेफहरूले उनीहरूले गर्ने हुन्छ है।
हजुर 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 हजुर। त्यस्तो चाहिँ यो त्यो विद्रोहीहरूको आक्रमण हुने चाहिँ यो मिसनका सेनाहरूमाथि चाहिँ अब बम गलीहरू प्रहार गर्ने त्यस्तो त भएन होइन? त्यो हुँदैन, कहिलेकाहीँ भयो होइन कुनै कुनै छिटपुट घटनाहरू।
हाम्रो पालामा भएन, पछि पछि भएको, कहिले कहिले पर्छ। खासै उनीहरूले चाहिँ कस्तो भने आपसी लडाइँमा उनीहरूको हुँदाखेरि बिचमा हामी पर्ने हो, अनि हामीलाई पर्दाखेरि अनि हामीले आफ्नो सुरक्षाका लागि प्रतिकार गर्ने त हो नि,
ए सिधै चाहिँ उनीहरूले चाहिँ अब यो विदेशी सेना भनेर त्यो युएनका मिसनमा आएकाहरूले हान्दैनन्।
त्यसरी हान्दैन।
त्यो यदि बिचमा पऱ्यो भने बिचमा चाहिँ उनीहरू बिचमा आपसी भिडन्त भएको बेलामा त्यो पर्न सक्ने सम्भावना हुने भयो।
हजुर, उनीहरूको पनि सरकार छ, सेना छ, प्रहरी छ, उनीहरूले चाहिँ हामीसँग समन्वय गरेर कोअर्डिनेट गरेर हुन्छ र त्यस्तो घटनाहरू हुने छ, त्यस्तो केही हुन्छ भने हामीलाई बेलैमा उनीहरूले नै इन्फर्मेसन दिइरहेको हुन्छ।
हजुर हजुर। विशेष त अब त्यो एकदमै द्वन्द्वग्रस्त क्षेत्रहरूमा अभाव, एकदमै गरिबी, भोकमरी छ भन्ने सुनिन्छ। अलि बढी चाहिँ भोकमरी भएको, दुःख पीडाका चाहिँ मान्छेहरू त्यस्तो बाँचिरहेको चाहिँ ठाउँ कुन थियो यहाँको? कुन मिसनमा जाँदाखेरि देख्नुभयो त्यस्तो?
अब म त अब भनौँ सुडान के अरे चाडमा गएँ, कङ्गो गएँ, सुडानमा गएँ।
हजुर हजुर हजुर
अब यो आफ्नो आफ्नो देशको छुट्टै छुट्टै किसिमको छन् उनीहरूको, अफ्रिकन भनेर मात्रै हुँदैन कि, अब कहीँ जातित्व धार्मिक छ भने कहीँ चाहिँ सरकार र विद्रोहीको लडाइँ हुन्थ्यो।
हजुर हजुर
त्यही भएर अब त्यो ठाउँ देश ठुलो, मान्छे कम, अनि उन्नत केही छैन, त्यसले गर्दाखेरि चाहिँ भोकमरी चाहिँ देखिन्थ्यो त्यहाँ।
हजुर। विशेष त चाहिँ खानालाई केही पनि नहुने, तर हतियार चाहिँ नयाँ नयाँ राम्रा राम्रा बोकेका हुन्छन् त्यहाँ चाहिँ मान्छेहरूले भन्ने सुनिन्थ्यो।
हो।
त्यस्तो चाहिँ विशेष कहाँ सुडानमा छ त्यस्तो कि अब कुन ठाउँमा देख्नुभयो यहाँले?
अब उनीहरूको लाइफस्टाइलै कस्तो भने हतियार भयो भने उनीहरू बाँच्ने,
हतियार बोकेर हिँडेछ तर खानालाई चिज छैन, त्यस्तो चाहिँ अवस्था धेरै देशमा द्वन्द्वग्रस्त क्षेत्रहरूमा थियो होइन।
हतियार बोकेर हिँड्ने अझै छैन। हो हो,
त्यो द्वन्द्वग्रस्त ती विदेशी मुलुकहरू र नेपालको चाहिँ द्वन्द्वबाट भएको प्रभावमा के फरक पाउनुभयो यहाँले, कस्तो फरक पाउनुभयो?
धेरै फरक छ त्यसमा। अब उनीहरू चाहिँ हाम्रो चाहिँ राजनीतिक भयो, यो चाहिँ हाम्रो चाहिँ, उनीहरूको चाहिँ अब एउटै जोडिएको देश भए अफ्रिका भनौँ न शान्ति सेना, उनीहरूको चाहिँ त्यो भएको हुनाले उनीहरू चाहिँ बढी त्यो धार्मिक लडाइँ, धार्मिक यो जातित्व लडाइँ उनीहरूको बढी त्यसमा।
हजुर हजुर धार्मिक, हजुर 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 धार्मिक होइन, जातीय टाइपको।
र जुन जातको मान्छे माथि लेभलमा गयो भने आफ्नै मान्छे मात्रै राख्ने उनीहरूको त्यस्तो के त्यो गर्ने, सवाल व्यवहार नगर्दाखेरि अनि जहिले नै अशान्ति भइरहने।
ए त्यस्तो छ होइन, सबैलाई चाहिँ समान व्यवहार नगरेर अशान्ति चाहिँ एकपछि आफ्नो त्यो व्यक्तिगत टाइपको चाहिँ सबैको त्यस्तो छ होइन, स्वार्थी टाइपका नेताहरू अथवा त्यहाँका चाहिँ अब शासकहरू भनौँ न।
हजुर, हो, स्वार्थी टाइपको।
नेपालमा अब यति लामो समयसम्म द्वन्द्व चल्यो, धेरैको क्षति पनि भयो, जनधनको क्षति ठुलो भयो। यो क्षतिबाट अहिले चाहिँ मान्छे शान्ति प्रक्रिया पनि आएको छ देश। यहाँले कस्तो लाग्छ त्यो विगतको द्वन्द्वलाई यहाँले चाहिँ यसो मूल्याङ्कन गर्दा सोच्दाखेरि कुन रूपमा चाहिँ बुझ्नुहुन्छ, कुन रूपमा सोच्नुहुन्छ यहाँले? अब
अब हाम्रो देशको अवस्थामा त देश त धेरै पछाडि धकेलिसक्यो विकासको। अब भन्नुपर्दाखेरि मेन कुरो चाहिँ हामीले बुझ्दाखेरि चाहिँ राजनीतिकै हो, राजनीतिक अस्थिरता हुनु पर्यो होइन।
हजुर
जुन मैले देखिरहेको छु, अब चुनाव गर्छन्, पार्टी जितेको पार्टी छोडेर गठबन्धनमा लाग्छ भनेपछि मैले यो ठाउँ ठाउँमा भन्छु, जब चुनाव गरेर चुनावको मतलब नराखिकन गठबन्धन गर्छ भने चुनाव गर्ने किन होइन?
हजुर
त्यही भएर मेन चाहिँ पोलिटिकल राजनीतिक चाहिँ इस्टाब्लिस हुनु पर्यो, भएर राम्रोसँग थाहै भयो भने हुन्छ होला। र देशबाट चाहिँ धेरै युवाहरू चाहिँ बेरोजगार भएर अब बाहिर जाने भन्ने बढी लाग्यो, यसलाई रोक्नु पर्यो। त्यो रोजगारी जुन जनता जुन युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ लगाउन सक्यो भने देशको राम्रो उन्नति हुन्छ भन्ने म चाहन्छु।
यो जुन माओवादी द्वन्द्वले यो देशलाई केही सकारात्मक चाहिँ बाटोमा लग्यो जस्तो लाग्छ कि अझ यसले चाहिँ देशलाई अझ दुर्गतितर्फ लग्यो भन्ने चाहिँ यहाँको मूल्याङ्कन कस्तो छ, यहाँको के भन्नुहुन्छ?
होइन, पहिलाको तुलनामा बोल्ने चाहिँ सबैलाई छुट भयो, तर के बोल्ने के नबोल्ने भन्नेको चाहिँ विचार गर्नु पर्यो।
हजुर।
र बोल्न पायो भनेर जसलाई पनि प्याचपुच भन्ने, बढी चाहिँ आर्ग्युमेन्ट गर्ने होइन, किन आफ्नो काम गर्न पर्यो नि होइन। जसले आफ्नो काम गर्छ उसको भोलि गल्ती भयो भने त सजायको भागीदारी त भइहाल्छ नि। अनि त्यो कुरोमा बढी पछि लागेर अनि राजनीतिक गर्ने, अनि अलि बढी चाहिँ राजनीतिक भयो अहिले देशमा
त्यति बेलाको चाहिँ अब जुन चाहिँ व्यवस्था थियो त्यो व्यवस्था र अहिलेको व्यवस्थामा चाहिँ अन्तर त धेरै नै होला। यो व्यवस्था त्योभन्दा उन्नत छ? यहाँहरूले चाहिँ देख्नुभएको त्यति बेलाको राजतन्त्रात्मक व्यवस्था, संवैधानिक राजतन्त्र पछिल्लो चरणको भन्दा चाहिँ अहिलेको यो व्यवस्था उन्नत छ कि अझ योभन्दा बरु त्यही पो ठिक थियो कि जस्तो लाग्छ यहाँलाई चाहिँ, के सोच्नुहुन्छ अहिले?
होइन। राजतन्त्र र अहिलेको कुरोमा गर्दाखेरि त अब राजतन्त्र भन्दाखेरि त राजा हो नि त होइन।
हजुर।
अब घरमा बाउ हुनु र नहुनु फरक छ नि। बाउ हुँदा गर्ने र बाउको सेखपछि गर्ने त फरक भइहाल्छ भन्ने। पहिला राज संस्थामा पनि, राज संस्था भएको बेलामा पनि जति विकास भयो भने अब अहिले त्योभन्दा बढी नै भएको छ।
हजुर।
अब त्यतिखेर अब अलि डराउँथे भन्नको लागि भने अब अहिले देशकै प्रधानमन्त्री, यही देशको प्रधानमन्त्री हुनुहुन्छ, यही देशको जनताले चाहिँ प्रधानमन्त्रीलाई सरापे हुन्छ, गाली गरेर हुन्छ।
हजुर हजुर। अहिले चाहिँ सबैलाई छुट छ गाली गर्न,
यो के हो त यो? त्यो गर्नु भएन। उहाँ राष्ट्र देशको चाहिँ प्रधानमन्त्री हो नि त, सम्मान छैन क्या।
सम्मान छैन भनौँ होइन। अहिले जुनसुकै तहमा ओहदामा भए पनि कसैले कसैको सम्मान गरेको देखिँदैन।
हो हो, देखिँदैन
जति बेला अब राजतन्त्र अथवा चाहिँ राज संस्था हुँदाखेरि जति बेला राजाप्रति सद्भाव, सम्मान, एउटा आफ्नो भित्रको आत्मीयता थियो, अहिले हेर्दाखेरि त्यो खासै चाहिँ यो राजनीतिक दलको कारणले पनि होला, खासै त्यो चाहिँ देशको प्रमुख व्यक्तिहरू अब मुख्य ठाउँमा रहनुभएकाहरू जुन हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू, उहाँले त्यस्तो सम्मान दिएको अथवा चाहिँ उहाँहरूलाई त्यसरी श्रद्धा भक्ति चाहिँ राखेको देखिँदैन होइन अहिले।
देखिन्न। किनभने जस्तो हाम्रो छिमेकी राष्ट्र भनौँ न, उनीहरूको भित्री इन्टरनल जे जस्तै भए पनि राष्ट्रलाई परेको बेला सब एकजुट हुन्छ।
हजुर। हजुर।
हाम्रो चाहिँ त्यो भएन के, हाम्रो त्यो भएन। देशलाई परेको बेला त एकजुट हुनु पर्यो नि होइन। नेपालै रहे नेपाली रहने त हो नि, अनि नेपालै नभए कसरी नेपाली हुन्छ होइन?
हजुर।
त्यो कुरो आउँछ के, सबभन्दा ठुलो कुरो होइन। अब यहाँ चाहिँ के भयो भने ओदामा पुगिबक्स्यो, पुग्नु भए। अहिले जति पनि हेर्दाखेरि ओदामा पुगेका मान्छे सबै भ्रष्टाचार होइन, भ्रष्टाचार गर्ने यसो गर्ने सबै त्यही सुनिन्छ। भने एउटा दुईवटा भनेको कुरो त्यस्तै हो, तर धेरै धेरै अब अहिले एकदमै भ्रष्टाचारले चाहिँ नेपाललाई चाहिँ एकदम गाल्यो होइन। अब यसलाई चाहिँ अब कसरी निर्मूल गर्ने, के गर्ने भन्ने कुरोमा चाहिँ राम्रो गऱ्यो भने अलि जनतालाई पनि जनतामा पर्ला प्रभाव।
यहाँ चाहिँ रिटायर कहिले हुनुभयो? यहाँ चाहिँ अवकाश कहिले लिनुभयो?
म चाहिँ 2075 साल मङ्सिरको 12 गते भएको।
लगभग चाहिँ अब 5 वर्ष कटिसकेको छ होइन यहाँ चाहिँ।
हजुर।
त्यसपछिको दिनहरू कसरी बिताउनु भएको छ यहाँले?
अब त्यसपछिको दिन चाहिँ मैले अब जब रिटायरमेन्ट भएपछि अवश्य अब लामो समयपछि त्यो संस्थामा काम गरेर छोड्दाखेरि भनौँ न रिटायरमेन्ट हुँदाखेरि त याद आइहाल्छ होइन। अनि अब आफ्नो घर व्यवस्था मिलाउने, अब पुरा पहिला जुन चाहिँ हामीले चाहिँ आफ्नो खेतीपाती, आफ्नो पुर्खौली सम्पत्तिहरू नहेरेको ठाउँमा गएर त्यसलाई चाहिँ सुरक्षित गर्ने, अब छोराछोरीहरू पनि आफ्नो पढ्ने ठाउँमा उनीहरूलाई सहयोग गर्ने, पढ्ने हौसला दिने र आफूले जानेका कुराहरू सिकाउने।
हजुर। हजुर। हजुर हजुर। हजुर।
र अब हामी अब सेनाको भएको भएर हाम्रो गाउँ टोलमा त्यति हाम्रो कन्ट्याक्ट हुन्थेन भने अहिले चाहिँ अब अलि भलाकुसारीले अब कन्ट्याक्टहरू गर्ने, बाहिर कसरी चलेको छ भन्ने कुरो अब म बुझ्दैछु।
हजुर हजुर। हजुर। जति बेला चाहिँ यहाँ चाहिँ अब आफ्नो सेनाको सङ्गठनभित्र हुनुहुन्थ्यो त्यति बेला चाहिँ बाह्य वातावरण के कस्तो छ भन्ने चाहिँ बुझ्नलाई अलिक गाह्रो हुन्छ होला होइन?
अब हाम्रो त 24 घन्टा ड्युटी हो,
त्यो भित्रै अब सबै आफ्नो।
एक दिन बिदा लियो भने घरमै हुन्थ्यौँ, अब उही दायाँ बायाँ देख्यो भने ए कहिले आएको भन्ने कुरो हुन्थ्यो, अरू बेला त कुरै हुन्थ्यो सन्चो बिसन्चो, अरू के छ।
हजुर हजुर हजुर।
अब अहिले धेरै कुरोहरू थाहा भयो।
समाज बुझ्नलाई।
अब पहिला त वडा पनि कहिले सर्या सरै गर्ने, अहिले त प्राय वडा पनि आफ्नै भवनमा बस्न थाले।
हजुर हजुर हजुर।
त्यही भएर वडातिरको काम कारबाहीहरू त्यस्ता कुराहरू थाहा थिएन भने अब अहिले कुरो धेरै कुरो त्यस्तो कुरो बुझ्यो।
यहाँ यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो हाम्रा दर्शकको लागि। यहाँले आफ्नो अनुभव अनुभूतिसँगै केही विचारहरू पनि राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ यहाँले के भन्नुहुन्छ सम्पूर्ण हेरिरहनुभएका दर्शकको लागि?
अब मैले हाम्रो यो सुनौलो टिभीले मलाई उहाँको अमूल्य टाइम मलाई दिनुभयो, त्यसमा धन्यवाद। अब म त्यही भन्छु, देशमा शान्ति राम्रो होस्, बेरोजगार नेपालमै होस् र भ्रष्टाचार नियन्त्रण होस् भन्ने कुरोमा चाहिँ म यही भन्छु।
हस्, धन्यवाद छ सर यहाँलाई।
धन्यवाद।